यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक केपि ओलीले त्यागे आफ्नो प्रधानमन्त्रीको पद, आखिर किन? पूरा जानकारी। महन्त ठाकुरसँग प्रधानमन्त्री ओलीको यति ठूलो सहमति, आपतकालीन छलफलमा विपक्षी दलहरू, माधव नेपाल पक्ष पनि आन्तरिक परामर्शमा। प्रधानमन्त्री ओली र महन्तको सहमति, 76-5 को सरकार दावी गर्ने, महतोको नेतृत्वमा 8 मन्त्रालय सहित जसपा सरकारमा। अब नयाँ प्रधानमन्त्रीमा महन्त ठाकुर बन्दै, काङ्ग्रेस र माओवादीले पनि साथ दिँदै। नयाँ सरकार गठनमा विपक्षी दलको कसरत, बुढानीलकण्ठमा काङ्ग्रेसको बैठक सुरु, जसपाको संसदीय दलको बैठक बस्दै। भारत 76-5 अनुसार प्रधानमन्त्रीमा दावी गर्न अब 7 घण्टा मात्र बाँकी, राष्ट्रपतिको आह्वानपछि दलहरू छलफलमा। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको नियतप्रति चौतर्फी विरोध, अब को बन्दैछ वैकल्पिक सरकारको प्रधानमन्त्री? आज साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा कसैले दावी नगरे के हुन्छ? फेरि प्रतिनिधि सभा विघटन गर्नेतर्फ प्रधानमन्त्री ओलीको ध्यान। र एकाएक प्रधानमन्त्रीको यस्तो घोषणाले सम्पूर्ण पार्टीहरूमा खैला बैला, प्रधानमन्त्री ओलीप्रति आक्रोश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको समय घर्किँदै गएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले नयाँ सरकार गठनको लागि 21 घण्टा अर्थात् आज बेलुकी 5 बजेसम्मको समय दिएकी छन्। राष्ट्रपतिले दिएको समय सकिन 6 घण्टा मात्रै बाँकी रहँदा कुनै पनि दलले स्पष्ट निर्णय गरिसकेका छैनन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको एउटा समूहले ओलीको विरुद्धमा बहुमत पुर्याएर नयाँ सरकारको दावी गर्नुपर्ने बताए पनि बहुमत जुटाउन भने अहिलेसम्म सकेको छैन। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसिरहेको छ भने माओवादी आन्तरिक छलफलमा जुटेको छ। जसपाभित्र अध्यक्ष महन्त ठाकुर पक्षले ओलीलाई साथ दिने संकेत दिँदै संसदीय दलको बैठक डाकेको छ। तर जसपाकै बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले भने ओलीलाई साथ दिन नहुने, बरु आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने बताउँदै आएका छन्। दलहरूले अहिलेसम्म निर्णय गरी नसकेकाले राष्ट्रपतिले दिएको समयसम्म कसैले पनि नयाँ सरकारको दावी नगर्ने सम्भावना बढ्दै गएको छ। राष्ट्रपतिले तोकेको समयसम्म पनि कसैले बहुमतको सरकारको दावी गर्न नसकेमा प्रधानमन्त्री ओलीले संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने सम्भावना धेरै बढेको छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेताका रूपमा प्रधानमन्त्री ओली भएको व्यक्तिले नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था छ। यदि 30 दिनभित्र प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न नसके संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार गठनको प्रक्रिया अघि बढ्ने प्रष्ट संवैधानिक व्यवस्था छ। यो व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले जेठ मसान्तसम्म विश्वासको मत नपाए यो विकल्प खुला हुने हो, तर अविश्वासको मत नलिकन र राजीनामा पनि नदिइकनै नयाँ सरकार गठनको आह्वान भएको छ। दर्शकबिन त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपा नेपालका एक अध्यक्ष महन्त ठाकुर र प्रधानमन्त्री केपि शर्मा ओलीबीच सहमति भएको छ। मधेसका मुद्दाहरूको सम्बोधन गर्नुपर्ने माग उठाउँदै आएको जसपाको ठाकुर पक्ष र प्रधानमन्त्री ओलीबीच संविधान संशोधनका लागि कार्यदल बनाउने सहमति भएको छ। बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको प्रधानमन्त्री ओली र जसपा अध्यक्ष ठाकुर बीचको भेटमा संविधान संशोधनको लागि कार्यदल बनाउने सहमति भएको हो। ठाकुर पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोसँगै बालुवाटार गएका थिए। उनीहरूबीच भएको सहमति भने सार्वजनिक गरिएको छैन। जसपाको उपेन्द्र यादव पक्ष भने ओली विरुद्ध उत्रिँदै आएको छ। यादव पक्षले ओलीको विकल्प खोज्नुपर्ने बताइरहे पनि ठाकुर पक्षले भने ओलीलाई नै साथ दिँदै आएको हुँदा संविधान संशोधन भए ओली नेतृत्वको सरकारमा सहभागी हुने सम्भावना देखिएको छ। ठाकुर पक्षले आफूहरूको पक्षमा 18 जना भन्दा बढी सांसद भएको दावी गरेको छ।
त्यसैगरी प्रधानमन्त्री र राष्ट्रपतिले संविधानको उपधारा नै जम्प गरेर नयाँ सरकार गठनका लागि सुरु गरेको प्रक्रियालाई विपक्षी दलहरूले असंवैधानिक भन्दै चर्को विरोध गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको यो कदमपछि विपक्षी दलहरू भावी रणनीति बनाउन आपतकालीन छलफलमा जुटेका छन्। काङ्ग्रेसले सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएको छ भने माओवादी केन्द्रले पनि बैठक बोलाउने तयारी गरेको छ। काङ्ग्रेसको बैठक सकिए लगतै पार्टीको छुट्टै र काङ्ग्रेससँग संयुक्त छलफल गर्ने तयारी माओवादीले गरेको छ। बिहिबार राष्ट्रपति र प्रधानमन्त्रीको मिलिमतोमा संविधानमाथि फेरि अर्को प्रहार भएकाले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउन अधिकतम प्रयास गर्ने विपक्षी दलहरूको भनाइ छ। के गर्ने, कसरी अगाडि बढ्ने भनेर आन्तरिक छलफल भइरहेको छ। आन्तरिक छलफलपछि के गर्ने भन्ने टुङ्गो लाग्नेछ, माओवादीका स्थायी समिति सदस्य लीलामणि पोखरेलले बताएका छन्। विकसित घटनाक्रमबारे नेकपा एमालेकै माधव नेपाल पक्ष पनि आन्तरिक परामर्शमा जुटेको छ। यसअघिको प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदम, अध्यादेश लगायतलाई असंवैधानिक भन्दै विरोध गरेको माधव नेपाल पक्ष अहिले प्रधानमन्त्रीले अर्को त्यस्तै कदम चाल्दा मौन बसेको त होइन भन्ने प्रश्न उब्जिएका बेला सो पक्ष पनि आन्तरिक परामर्शमा जुटेको छ। वैधानिक हिसाबले माधव नेपाल पक्षले फ्रन्टमा बोलेर अहिलेको सङ्कट मोचन नहुने भएकाले नेताहरू मौन बसेको माधव नेपाल निकट एक नेताको भनाइ छ। वैधानिक हिसाबले माधव नेपाल पक्षले फ्रन्ट लाइनमा बोलेर के सङ्कटको मोचन हुँदैन? माधव नेपाल पक्षले एउटै कुरा गर्छ, त्यो भनेको संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक कदमका लागि चाल्नुपर्ने आवश्यक कदम चाल्छ, ती नेताले यसो बताएका छन्। सो पक्षमा केन्द्रीय सदस्य निरज आचार्यले माधव पक्षका सबै नेता आन्तरिक परामर्शमै रहेको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी अल्पमतको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद विघटनको बाटो रोजेका छन्। गएको पुस 5 गते असंवैधानिक कदम मार्फत संसद विघटन गरेर मुलुकलाई संवैधानिक सङ्कटमा पारेका ओलीले राष्ट्रपतिलाई प्रयोग गरेर फेरि संसद विघटनको बाटो रोजेका हुन्। विश्वासको मत लिने समय बाँकी छँदै उनले संविधान मिचेर धारा 76(5) को सरकार गठनका लागि राष्ट्रपतिलाई सिफारिस गरेका छन्। संवैधानिक अध्येताहरूका अनुसार ओलीले यो बेला कि विश्वासको मत लिन सक्नु पर्थ्यो कि त राजीनामा दिएर राष्ट्रपतिले धारा 5 को सरकार गठनका लागि बाटो खुला गरिदिनु पर्थ्यो। प्रधानमन्त्री ओलीले धारा 76(3) को सरकार गठन गरिसकेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। शपथ लिएको एक हप्ता नबित्दै उनले गर्ने नहुने काम गरेका छन्। संवैधानिक अध्याय एवं वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले भने प्रधानमन्त्रीले गरेको गल्ती राष्ट्रपतिले सच्याउन सक्ने ठाउँ थियो, तर राष्ट्रपतिले संवैधानिक दायित्व समेतको ख्याल नगरी प्रधानमन्त्रीको अहंकारलाई साथ दिनुभएको छ। यो बिल्कुलै गलत छ। डा गेवालीका अनुसार अब प्रधानमन्त्रीले आफ्नो निर्णय फिर्ता लिए मात्रै संसद विघटन रोकिन सक्छ। डा गेवाली अगाडि भन्छन्, प्रधानमन्त्रीले आफ्नो निर्णय बदर गरेको खण्डमा मात्रै यो कदम सचिन सक्छ, नभए प्रधानमन्त्रीसँग संसद विघटनको विकल्पै छैन। अल्पमतको प्रधानमन्त्रीले फेरि आफै धारा 76(5) को सरकारको आश गर्नु भएको हो भने मुलुकमा दुई प्रधानमन्त्री हुन्छन्, एक धारा 76(3) को र अर्को धारा 76(5) को। संविधानको यस्तो परिकल्पना गरेको छैन, तर ओलीले त्यही अवस्था निम्ताए त्यसो गरिए अर्को संवैधानिक सङ्कट आउन सक्छ। प्रधानमन्त्रीले उक्त कदम उठाएपछि सधैँ सक्रिय रहने धारा 76(1) क ख तथा उपधारा 3 स्वत निष्क्रिय भइसकेको छ। यी सक्रिय नभई धारा 76(5) को सरकार सक्रिय हुन सक्दैन। वरिष्ठ अधिवक्ता सती कृष्ण खरेलले प्रधानमन्त्री ओलीले सामान्य चेत समेत गुमाइसकेको र राष्ट्रपतिले बेहोसी शासकलाई साथ दिएको टिप्पणी गरेका छन्। उनले भने प्रधानमन्त्रीले त एउटा सामान्य चेत समेत गुमाए, तर हेड अफ स्टेटको गरिमा समेत कोमामा पुर्याइयो। राष्ट्रपति यसरी बार्गेनिङको राजनीतिमा प्रत्यक्ष संलग्न हुनु दुर्भाग्यको कुरा भएको पनि उनले बताएका छन्।